तपाईँ त्यसरी नफाल्नुहोस् त। हेलो हेलो, यो टिप्नुहोस् त, यो टिप्नुहोस्, यो उठाइदिनुहोस् त, यो उठाइदिनुहोस्।
सरी,
तपाईँहरूले सरसफाइ धरानमा गरिरहेको देख्नुभएको छ। तपाईँहरू कतैबाट आउनुभएको होला, तपाईँहरूलाई धन्यवाद छ।
उता डस्टबिनमा लाउनु।
दिनु। यसरी धरानमा फोहोर मैला गर्न बन्द गरौँ, सुन्दर धरानको कल्पना गरौँ, फोहोर मैला गर्न बन्द गरौँ।
दर्शकवृन्द नमस्कार, अहिले साँझको 6 बजिसकेको छ। दर्शकवृन्द, अहिले साँझको 6 बजिसकेको छ। अहिले चाहिँ हामी धरानको भानचोकमा आइपुगिसकेको छौँ। हेर्न सक्नुहुनेछ, आज बिहिबार सफाबारको रूपमा चाहिँ तत्कालीन मेयर हर्क साम्पाङ राईज्यूले चाहिँ यसरी अभियानको रूपमा चाहिँ सफाबारको रूपमा सञ्चालन गर्दै आउनुभएको छ र आजको सफाइबारले चाहिँ 187औं हप्ता चाहिँ पुगिसकेको छ। हेर्न सक्नुहुनेछ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल दिव्य रोशनीलाई सब्सक्राइब गर्नुहोला। उहाँ चाहिँ हुनुहुन्छ हाम्रा सर नरेन्द्र। यसै गरी धरान 4को निवर्तमान वडाध्यक्ष तथा श्रम संस्कृति पार्टीका 84को मेयरको चाहिँ
तपाईँहरू जित्नु भएको, हामीसँग उठ्नु भएको र यो हात चलाएर यस भानुचोकलाई सरसफाइमा राख्नु भएकोमा हामी सरसफाइ अभियानका सम्पूर्ण श्रमदाताको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ।
यता दावेदार अर्थात् श्रम संस्कृति पार्टीबाट चाहिँ उहाँ हुनुहुन्छ। धर्मबहादुर राईज्यू पनि आइसक्नु भइसकेको छ, हेर्न सक्नुहुनेछ हजुरले।
यसरी नै जितौँ, यसरी नै उठौँ र यसरी नै हामी झाडु लिएर, भैँची, कुटे, कोदालो लिएर अवश्य पनि हामीले यो देशमा हिँड्यौँ भने देश बन्नेछ भन्दै मैले तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी यस धरान उपमहानगरपालिका हाम्रा भानचोक सरसफाइ अभियानका संयोजक र श्रम संस्कृति पार्टीका प्रदेश अध्यक्ष पाण्डेल राईज्यूलाई हामी धन्यवाद दिन चाहन्छौँ। आज हामीहरूलाई उहाँले यस सरसफाइ अभियानमा नजोड्नु भएको भए, उहाँ अघि नबढ्नु भएको भए अवश्य पनि हामी पनि सुतिसकेको हुन्थ्यौँ होला, निदाएको हुन्थ्यौँ होला।
नमस्ते।
तर उहाँले कसरी जगाइरहनु भएको छ, उहाँलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। विशेष गरेर यो बाटो, यो दिशा, यो भिजन र यो अभियानका महान पिता श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष र माननीय हर्क साम्पाङज्यूलाई हामीले धन्यवाद।
यसरी सफा हुन्छ धरानको भानचोकमा हरेक बिहिबार साँझ 6 बजे र अन्य दिनहरूमा पनि हजुरहरूले बिहान हरेक चोक चोकमा चाहिँ वडाहरूमा चाहिँ श्रम संस्कृति पार्टीले पनि सफाइ अभियान सञ्चालन गर्दै आउनुभएको छ। अहिले चाहिँ यहाँ हुनुहुन्छ धनबहादुर राईज्यू हुनुहुन्छ, 4 नम्बरको निवर्तमान वडाध्यक्षज्यू।
आज यो काम चाहिँ तपाईँको यो डस्टबिन
यो गाडी ठेल्ने रहेनछ, गाडी ठेल्न आएको।
के छ अनि आराम कुशलै हुनुहुन्छ?
जे होस् उहाँले चाहिँ
एकदम आराम कुशलै।
आज त ठ्याक्कै तपाईँको पुल पनि उद्घाटन भयो है
आज ठुलो भारी 500 क्विन्टलको भारी बिसाइयो आज।
आज। ओहो, कस्तो महसुस भइरहेछ तपाईँलाई?
एकदम आनन्द स्फूर्ति। आज सबैजना श्रमदाता अनि अन्य निकायका जनप्रतिनिधिहरू गइदिनु भयो।
हजुर।
विशेष गरी कार्यवाहक गइदिनु भएकोमा अत्यन्तै धन्यवाद उहाँलाई, होइन? उहाँले हाम्रो मान्यज्यूलाई नबोलाइ नि हामीले बोलाएर उहाँलाई केही उहाँको भनाएर राख्न लगायौँ।
हजुर।
यो चाहिँ यसरी गर्नुपर्छ भनेर पाठ सिकाइ गरेको हो, होइन?
हजुर।
ए भनेपछि तपाईँहरूले चाहिँ एउटा संस्कार सिकाउनु भएको।
सिकाएको। उहाँ आएर एउटा आफ्नो दायित्व कर्तव्य निर्वाह गर्नुभयो।
अब फलामे पुल।
हाम्रो जम्मै एउटा 4 नम्बरको कार्यवाहक वडाध्यक्ष आउनुभयो, एउटा 8 नम्बरको हाम्रो वडाध्यक्ष आउनुभयो, अनि कार्यवाहक मेयर आइदिनु भयो।
हजुर। वडाध्यक्ष आउनुभयो।
त्यसले पनि शोभा बढ्यो।
हजुर।
मान्यज्यू त आउने नै भयो र सम्पूर्ण संसदीय पार्टीका चाहिँ माथि सङ्घ, प्रदेश, नगर, वडा, टोल र स्थानीय तहको सम्पूर्ण श्रमदाताहरू आइदिनु भयो। त्यसमा पत्रकार मित्रहरूलाई पनि तपाईँहरूको मिडिया मार्फत अत्यन्तै धेरै धन्यवाद। यहाँहरूले भूमिका जुन खेलिदिनु भयो त्यसको लागि धन्यवाद।
यहाँ चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरूले खानुभएको चाउचाउ, त्यसै गरी फ्रुटी पानीका बोतलहरू जताभावी नफ्याँकिदिनु होला भन्न पनि चाहन्छौँ हामीहरू। यसरी आफ्नो नगर गाउँ, त्यसै गरी वडा, त्यसै गरी देश बनाउने अभियानमा सबैजना जुट्नुहोला पनि भन्न चाहन्छौँ। किनभने देशको अर्थतन्त्रको बलियो मेरुदण्ड भनेको नै पर्यटन व्यवसाय हो। तसर्थ पर्यटन व्यवसायलाई चाहिँ बलियो बनाउनका लागि आफ्नो ठाउँ, आफ्नो नगर, त्यसै गरी आफ्नो वडा, त्यसै गरी देश नै सफा बनाउनु पर्छ भन्ने सन्देश पनि धरानबाट हजुरहरूले सिक्नुहोला भन्न चाहन्छौँ। यसरी हेर्नुहोला, जताभावी यसरी चाउचाउको त्यसरी गुट्खाहरू खाएर चाहिँ जताभावी नफ्याँक्नुहोला। विशेष गरी चुरोट गुट्खाहरू चाहिँ नखानु होला नै भन्न चाहन्छौँ हामी, किनभने चुरोट र गुट्खाहरूले चाहिँ स्वास्थ्यमा असर पनि पर्दछ। त्यो सन्देश पनि दिन चाहन्छौँ हजुरहरूलाई दिव्य रोशनी मार्फत। र श्रमदाताज्यूहरू यसरी हरेक साँझ चाहिँ स्वतःस्फूर्त रूपमा आउनुहुनेछ र धरानलाई चाहिँ सफा बनाउने अभियानमा यसरी जुट्नुहुनेछ। देख्न सक्नुहुनेछ हजुरहरूले निरन्तर रूपमा उहाँहरूले चाहिँ आज 187औं हप्तामा आइपुगिसक्नु भएको छ सफा बनाउने अभियानमा। र आफ्नो गाउँ टोल नगर त्यसै गरी देश नै सफा भयो भने आन्तरिक तथा बाह्य पर्यटकहरू आउनुहुनेछ र पर्यटनको मुख्य आधार भनेको नै अर्थात् देशको अर्थतन्त्रको मुख्य आधार भनेको नै पर्यटन क्षेत्र भएको हुनाले सबैजना घुम्न आउनु हुँदाखेरि आफ्नो देशको अर्थतन्त्र पनि यसरी बढ्नेछ भन्न पनि चाहन्छौँ। हेर्नुहोला, हजुरहरूले देख्न सक्नुहुनेछ सबैजना यसरी सफाइ गर्दै हुनुहुन्छ। सफा त्यसरी चाहिँ डस्टबिनमा फ्याँक्नुहोला, जताभावी यसरी नफ्याँक्नु होला पनि भन्न चाहन्छौँ हजुरहरूलाई।
सम्पूर्ण धरान उपमहानगरपालिका बस्नुहुने सम्पूर्ण मजदुर चालक साथी र व्यापारी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो हाम्रो सहरमा जताभावी फोहोर मैला गर्न बन्द गरौँ र तपाईँहरूले फोहोर मैला गरेको त्यो फोहोरलाई आफै सदुपयोग गरेर सम्बन्धित डस्टबिनमा हालिदिनु हुन सम्पूर्ण चालकवर्ग मजदुर साथीहरूलाई म हार्दिक हार्दिक निमन्त्रणा गर्छु। बनाउनुहुन्छ भने हामी आफै लाग्नुपर्छ। त्यस कारणले जागौँ, उठौँ र उठेर यस धरानबाट सुरु भएको अभियान देशव्यापी रूपमा आज सुरु भइरहेको छ। त्यस कारणले यस सरसफाइ अभियानमा हार्दिक हार्दिक आह्वान गर्दछौँ। साथीभाइ आमा बुवा दाजुभाइहरू हुनुहुन्छ, आफ्नो दोकान अगाडिको फोहोर मैला तपाईँले फोहोर गर्नुभएको छ भने त्यसलाई सदुपयोग गरेर त्यसलाई सम्बन्धित डस्टबिनमा हालिदिनु हुन हामी सरसफाइ हाम्रा विभिन्न ठाउँहरूमा डस्टबिन राखेको
ए होइन रहेछ नि त।
यसरी 4 नम्बरका निवर्तमान वडाध्यक्ष धनबहादुर राईज्यू यसरी लागि पर्नुभएको छ धरानलाई सफा बनाउने अभियानमा।
छ। दुई पाइला गएर डस्टबिनमा हाल्न सक्नुहुन्छ भने कसरी धरान बनाउनुहुन्छ, कसरी मैती बनाउनुहुन्छ, कसरी यो देश बनाउनुहुन्छ। त्यस कारणले लजाउने बानी हटाउँ, हामी घिनाउने बानी हटाउँ, हाम्रो धरानलाई हामी बनाऊ भन्दै मेरो दुई शब्द टुङ्गाउँदछु। धन्यवाद।
यो डस्टबिन चाहिँ यहाँ घोप्टाएको हुनाले यहाँ अलिक असहज भएको थियो, यसो नगरिदिनु होला पनि भन्न चाहन्छौँ है।
हाम्रो आउँदै गरेको धरानलाई कस्तो बनाउनु पर्ने भन्ने कुरा हामी श्रमदाताहरू र हाम्रा महान नेता हर्क साम्पाङको अलिकति रोकिनुहोस् ल भाइ, कराउँछौँ ल, हामी कराउँछौँ। 2083 साल असार महिनाको 32 गते बिहिबारको दिन सदाको जस्तो हाम्रो भानुचोक सरसफाइ अभियानमा हामी जसरी आज श्रमदाताहरू जुटिरहेका छौँ, तपाईँहरू पनि दोकानबाट भ्याउनुहुन्छ भने एक एकजना टिपेर राख्नु र सहरलाई सफा राख्नको निम्ति हामीसँग जोडिनको निम्ति
नमस्ते नमस्ते।
र धराने जनताबाट 20 करोड नेपालीले 20 बाबु नाम राखेको छ। त्यो नाम राख्ने रूपमा
अनि बाबुहरू पनि आएको।
आएर हामी आज खटिरहेको छौँ भने तपाईँ त्यसरी नफाल्नुहोस् त। हेलो हेलो, यो टिप्नुहोस् त, यो उठाइदिनुहोस् त, यो उठाइदिनुहोस्।
ए सरी,
तपाईँहरूले सरसफाइ धरानमा गरिरहेको देख्नुभएको छ। तपाईँहरू कतैबाट आउनुभएको होला, तपाईँहरूलाई धन्यवाद छ।
उता डस्टबिनमा लाउनु।
दिनु। यसरी धरानमा फोहोर मैला गर्न बन्द गरौँ, सुन्दर धरानको कल्पना गरौँ, फोहोर मैला बन्द गरौँ, सफा धरान राखौँ। यसरी हाम्रा जेनजी भाइ बहिनीहरू पनि हामीसँग आएर यसरी जुट्नु भएको छ, उठ्नु भएको छ। उहाँहरू पनि आफू स्व इच्छाले आउनुभएको छ। हामीले कुनै करकाप लगाएर उहाँलाई ल्याएको होइन, उहाँहरू स्व इच्छाले आउनुभएको छ। उहाँहरूलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। भोलि देश बनाउने, देश हाँक्ने उहाँहरू नै हुनुहुन्छ, जेनजी भाइ बहिनीहरू नै। त्यसरी नै तपाईँहरू पसलबाट एक एकजना निक्लेर हामीसँग 5 मिनट भए पनि यस धरान सरसँगै
यहाँ बुवा पनि हुन्छ, 87 वर्षको बुवा पनि यसरी श्रमदानमा आउनुहुन्छ। माननीय हर्क साम्पाङ राईज्यूको हरेक अभियानमा उहाँ आउनुभएको छ।
उहाँहरूका पसल अगाडि आज भोलि धेरै नै सफा र सुग्घर राख्नु उहाँले थाल्नुभएको छ। उहाँलाई गर्दछौँ। यो सहर तपाईँ हाम्रो यो सार्वजनिक यहाँनिर विभिन्न ठाउँबाट आएर व्यापार गर्दछौँ। तपाईँहरूको पसल अगाडि तपाईँहरूले जसरी अलिक सफा तपाईँहरू सचेत हुनुपर्छ। तपाईँलाई हार्दिक अनुरोध गर्दछौँ र धन्यवाद पनि ज्ञापन गर्दछौँ। तपाईँहरूले धेरै सफा राख्नुपर्छ र तपाईँलाई धन्यवाद ज्ञापन गर्दछौँ। त्यसरी नै तपाईँ हामी सबै मिलेर भनेर प्रत्येक बिहिबार साँझको यो माइक मार्फत तपाईँलाई अनुरोध गर्दै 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 तपाईँहरूको पसलमा आएर तपाईँहरूको पसल अगाडि भएको फोहोर मैलाहरू उठाउँदै उठाउँदै तपाईँलाई जताभावी फोहोर मैला नफालिदिनु हुनको लागि सचेत गराउँदै हामी प्रत्येक बिहिबार आइरहेका छौँ। भनेको हामीले यो धरानलाई सफा र अर्को जिल्लाबाट आएर यहाँ बढाइदिनुको निम्ति उहाँहरू स्वयं आएर भन्नुहुन्छ। ज्ञापन गर्दछौँ। कलेक्सनबाट हामीलाई धेरै धेरै उहाँले सहयोग गरिसक्नुपर्छ। उहाँलाई हामीले पक्कै पनि कोटी कोटी धन्यवाद ज्ञापन गर्दछौँ। सचेतना अभियान मार्फत सूचित गरिरहेका छौँ। टेम्पो सफारीमा चढाउने तपाईँहरूको प्यासेन्जरलाई त्यहाँबाट तपाईँहरूले उहाँहरूले खाएको कुरोहरू हिँड्दा हिँड्दा अहिले यहाँ फ्यालेर पनि एकजनाले फ्यालेर गएको छ भनेको छ। कुन चाहिँ सफारी हो, कुन चाहिँ टेम्पो हो, हामीले उहाँहरूलाई पक्कै पनि अनुरोध गर्दछौँ। जताभावी तपाईँहरू असभ्य नबन्नुहोस्। बारम्बार तपाईँहरूलाई हामीले बाट हामीलाई धेरै सहयोग गर्नुपर्छ। उहाँलाई हामी माननीय हर्क साम्पाङको तर्फबाट यो म बान्ताले तपाईँ हामीले पक्कै पनि दिनुपर्छ। उहाँलाई तपाईँले उठाउँदै तपाईँहरूको पसल अगाडि सफा गरिदिनुको निम्ति हामी कारणले तपाईँहरूको फोहोर मैला दर्शक देख्यो भने सफा गरौँ भनेर राखिदिनु पर्ने थियो नि त। यो तपाईँहरूले यो रोड ढोकेर राख्नु पाउनुहुन्न। तपाईँलाई के नगरपालिकाले अथराइज दिएको छ वडाले? तपाईँले यो यसो गर्नु त, अलिकति पर सारिदिनुहोस् त, अलिक पर सारिदिनुहोस् न। तपाईँलाई यसरी बाटो ढाकेर राख्नु पाउनुहुन्न क्या, तपाईँलाई अनुरोध छ, अलिक पर सारिदिनुहोस्।
अनि यो मान्छे हिँड्ने पेटी पो
तपाईँलाई वडा तपाईँलाई 2 नम्बर दिएको हो, अनुमति दिएको हो रमेश राईले हो। अनि तपाईँहरूलाई यहीँ यसरी ढाकेर राख्नु भनेर त दिएको छैन होला, होइन? तपाईँले बुझ्नलाई यहाँ राख्नु पाउनु, अलिक पर सारिदिनुहोस्। बाटो नै छेकेर राख्नु पाउनुहुन्न तपाईँहरूले, अलिक पर राखिदिनु होला, तपाईँलाई अनुरोध छ। यो सार्वजनिक सम्पत्ति हो। गाडी हिँड्छ यहाँनिर, अन्य हिँड्छ, एक्सिडेन्ट हुन्छ।
यो त पेटी हो नि त हिँड्ने होइन, यो साइकल पेटी हो।
तपाईँले यो यहाँनिर ढाकेर राख्नु पाउनुहुन्न, अलिक पर सारिदिनु होला। हार्दिक अनुरोध गर्दछौँ तपाईँहरूलाई, अनुरोध छ तपाईँलाई, अलिकति उता सारिदिनु होला, सारिदिनु होला। तपाईँले त यो बिचमा राख्दा पनि भइगयो नि त। तपाईँले सारिदिनु होला अलिक पर। तपाईँले पाउनुहुन्न यसरी बाटो ढाकेर राख्नुको लागि। तपाईँले व्यापार बिजनेस गर्नुहोस् पक्कै पनि, तर वडाबाट नगरपालिकाबाट स्वीकृति लिएर राख्नु होला। यो बाटो बिचमा तपाईँले राख्नु पाउनुहुन्न।
यहाँ चाहिँ बाटोमा यसरी राखिएको छ यो ठेला।
हेलो सर,
यो ठेलाले अलिकति हेर्नु होला, यो यहाँ चाहिँ साह्रै डिस्टर्ब नै देखिन्छ।
सार्नुहोस् न, यो सार्नुहोस् त। तपाईँले सार्नुहोस् न भनेको
यो कुरामा चाहिँ सबैजना सचेत हुनुपर्छ है।
पाउनुहुन्न त। तपाईँले यसरी बाटो राखेर राख्नु
यो बाटो छ यहाँनिर होइन, यो बाटो छ।
होइन, तपाईँले पाउनुहुन्न यसरी राख्नु।
अनि हेर्नु त यो बाटोमा यहाँनिर ठेला यसरी राखिएको छ, कस्तो असौदिलो देखेको छ।
नगरपालिका बोलाउनु, यो यहाँको अध्यक्षलाई बोलाइदिनुहोस्, वडा
यो पेटी हो, सडकको पेटी, मान्छे हिँड्ने ठाउँ हो। त्यसै त यहाँ जाम हुन्छ यहाँनिर होइन, यहाँ बसेर खाँदै हुन्छ उहाँहरूले।
होइन, तपाईँले राख्नु पाउनुहुन्न, तपाईँले उता हटाउनुहोस्, तपाईँले हटाउनुहोस्, तपाईँले उता
यहाँ बाटो नै छैन, किनभने यहाँ बाटो पनि यस्तो छ।
कसरी तपाईँले बाटोमा राख्नु पाउनुहुन्छ?
एक त नो पार्किङ पनि लेखेको छ,
पाउनुहुन्न, तपाईँले यहाँनिर राख्नु पाउनुहुन्न, बाटोमा पाउनुहुन्न। यो सार्वजनिक सम्पत्ति हो। होइन, हटाउनुहोस्, उता हटाउनुहोस्, हटाउनुहोस्, तपाईँले त्यहाँनिर हटाउनुहोस् न। यहाँ हेर्नुहोस् त, बाटो हेर्नुहोस् न, तपाईँहरू आफै हेर्नुहोस् न, यहाँनिर एक्सिडेन्ट हुन्छ क्या, एक्सिडेन्ट हुन्छ।
नो पार्किङ लेखेको छ, तपाईँ यहाँ दोकानमा राख्नु भएको छ, कसरी हुन्छ?
त्यहाँ हेर्नुहोस् त, नो पार्किङ लेखिरहेको छ।
बाल्ने नि ठिक रहेछ त,
तपाईँ हटाउनुहोस्, हटाउनुहोस्,
50,000 फाइन गराउने मान्छे
त्यसरी किन नि
हटाइहाल्नुहोस्, तपाईँले हटाइहाल्नुहोस्, तपाईँलाई हटाइहाल्नुहोस् त, उता राख्नु, यहाँ गाडीहरू हेर्नुहोस् त यहाँनिर।
यहाँको भिडियो मजाले रेकर्ड गर्नु चाहिँ वडालाई बोलाउनु भन्दै हुनुहुन्छ, फेरि बोलाएपछि रुनु
तपाईँले यसो गर्नु पाउनुहुन्न है, तपाईँलाई सम्झाएको भन्नुहोस् त।
हामीले त रिक्वेस्ट गरेको नि त सजिलो बनाउनु।
ल यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न,
सडक हो, पेटी हो यता होइन, यहाँ चाहिँ यसरी राखिरहेको छ।
यहाँ सुन्नुहोस् न। ल तपाईँले अलिकछिन हटाइदिनु होला ल, हेर्नु ल, हटाउनु होला तपाईँले। अन्त तपाईँहरूले जबरजस्ती राख्नु पाउनुहुन्न नि त। अनि ओडाबाट सिफारिस ल्याएर यहाँ राख्नुहुन्छ तपाईँहरूले, अनि यहाँ राख्नुहुन्छ, अनि यो हेर्नुहोस् त, बाटो भएन यो, अनि यो हुँदैन यो।
मजाले यो भिडियो चाहिँ रेकर्ड गर्नु एकचोटि।
यहाँ अथोरिटी छ, यहाँ खिच्ने भन्दैछ। यहाँ यो उसले यहाँ नो पार्किङमा राखिरहेको छ। भन्नु त जानु, जानु जानु जानु, नजिकमा यहाँ यसो मलाई नि यसो क्या उयो बहिनीले छ नि लाइसेन्स छ अरे, भन्दैछ क्या पत्रकारलाई लाइसेन्स छ अरे।
आज सेट भयो भनेर तपाईँले त्यहीँ राख्नुहुन्छ त? हुँदैन, हुँदैन। अलिक उता सार्नु होला, अलिक उता सार्नु होला, तपाईँले अलिक उता सार्नु होला।
यहाँ नो पार्किङमा राखिरहेको छ अनि लाइसेन्स छ अरे।
बाटोमै राखिरहेको छ नि त, यो बाटोमै राखिरहेको छ, हुँदैन नि यो त बाटोमा त।
उयो बहिनीलाई
तपाईँलाई पत्रकारको लाइसेन्स चाहिएको भन्नुभएको होइन? तपाईँलाई देखाइदिनु हुने पत्रकारको लाइसेन्स देखाइदिनु त, पत्रकारको लाइसेन्स निकालेर देखाइदिनु त, देखाइदिनु त,
खिच्नु नमिल्ने हो। ल हेर्नु ल, हाम्रो चाहिँ प्रेस कार्ड हो, हामी आधिकारिक प्रेस हो। ल
पाउनुहुन्न तपाईँले यो।
होइन, त्यो तपाईँहरूले चलाउनु भने त्यो देखाउनुहोस्, फेरि हामी जान्छौँ।
अभियन्ताहरू आउनु होला, अभियन्ताहरू आउनु होला, यता टोटी नभए
यो चाहिँ
ए उहाँले उता वडाबाट लिएर आउनुहोस् भन्नुभयो क्या, तपाईँहरूले चाहिँ देखाउनुहोस्, हामी सार्छौँ भन्नु।
लिन छ, लाइसेन्स छ भन्छ,
यो त सार्नु पऱ्यो नि त, यति यो जाम भयो भन्नु त मिल्छ त।
लाइसेन्स छ, कसको अनुमति?
भोलिदेखि चाहिँ यहाँ होइन, गर्नुपर्छ यो भनेको सबैलाई कान घर दैलो कार्यक्रम हो यो।
र आज चाहिँ आजको सफाईबार 187 हप्ताको सफाईबार चाहिँ समापन भइसकेको छ र सबैजना श्रमदाताज्यूहरू आइसक्नु भइसकेको छ। हेर्नुहोला।
आज हाम्रो 187 हप्ताको यो सरसफाइ अभियान मार्फत तपाईँहरूलाई हामी यो सरसफाइ सम्बन्धी केही कुरा एउटा सानो राखेर म दुईजना वक्ताहरू छ, उहाँहरूलाई म केही बोल्नु दिनुहुनेछ र हामी समापन गर्नेछौँ। आज हामीले यो धरान नगरीलाई आज मात्रै होइन, 2079 सालदेखि यो धरानको स्थिति कस्तो थियो, कतिको सफा थियो भन्दाखेरि सर्वविदित छ, तपाईँहरूलाई थाहा नै छ, तपाईँले देख्नु भएकै हो। आज हेर्नुहोस् धरानको 20वटा वडामा सरसफाइ अभियान वडामा मात्र नभएर वडाको पनि टोल टोलमा सुरुवात गरिरहेको छ। आज तपाईँ हामीले खुसी मान्नुपर्छ, धरानमा मात्रै होइन फेरि विभिन्न जिल्लामा पनि सरसफाइ अभियान सुरुवात गरिरहेको छ। यो हर्कवादको सिद्धान्तले देशलाई बनाउनको निम्ति यो जुन सरसफाइ अभियान छ यो मार्फत तपाईँलाई सन्देश दिएको छ। यो सन्देशभित्र देश छ, देशभित्र तपाईँ हामी बसेका छौँ, आम नेपालीहरू बसेका छौँ। त्यसै कारणले तपाईँलाई यो अनुरोध गर्न चाहन्छौँ, तपाईँ हामी फुटेर होइन जुटेर एकबद्ध भएर लागि पर्नुपर्छ भनेर अनुरोध गर्दै आजको यो हाम्रो सरसफाइ अभियानमा आउनुहुने निवर्तमान अध्यक्ष, चारका वडा अध्यक्ष अहिले श्रम संस्कृति पार्टीबाट प्रस्तावित मेयर उहाँलाई चाहिँ हामीले हाम्रो पार्टीले दिनुभएको छ र उहाँलाई सरसफाइ अभियान सम्बन्धी र यो सरसफाइ किन गर्नुपर्छ भन्ने केही कुरो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै उहाँलाई यो म माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
प्रदेश अध्यक्षज्यू बाङ सर, यो चोक सरसफाइ सम्बन्धीको संयोजक पनि हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ र मलाई दुई शब्द राख्ने अवसर प्रदान गर्नुभएको छ। आज हामी 184औं सरसफाइको अभियानमा जुटिरहेको छौँ। त्यसो हुनाले गर्दा यहाँ सम्पूर्ण त्यसो हुनाले हामी आज 184औं हप्ताको सरसफाइ अभियानमा किन जुटिरहेका छौँ भन्दा छैन। यहाँलाई धन्यवाद छ र श्रम संस्कृति पार्टीका सङ्घ, प्रदेश, जिल्ला, नगर, वडा र टोल कमिटीमा रहेर विभिन्न तरिकाले भूमिका खेलिरहनुहुने सम्पूर्ण श्रमदाताहरूलाई अभिवादन व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र आज हामी यहाँ एकछिन एक दिनको लागि हामी श्रम गर्नको लागि उपस्थित भएका छौँ। त्यसो हुनाले गर्दाखेरि तपाईँ हामीले राज्यलाई मात्रै आश गर्ने भन्दा पनि हामीले पनि केही गर्नुपर्छ भन्ने अभिप्रेरित गर्दै मान्यज्यू हर्क साम्पाङज्यूले जुन खालको सरसफाइ अभियान सुरु गरेको आज 187औं हप्ता भएको छ र तपाईँहरू माझमा हामी हप्तै पछि आइरहँदाखेरि यसको चाहिँ मिडियाकर्मी साथीहरूले जुन खालको प्रचार प्रसार सामाजिक सञ्जालमा लगाइदिएर त्यो हेरेर प्रेरित भएर अहिले 77वटै जिल्लाको 753वटा स्थानीय तहहरूमा सरसफाइ अभियानहरू सुरु भइरहेको अवस्था छ। त्यो हामीले भनिरहनु पर्दैन, त्यसो हुनाले सबैले बुझिरहेको कुरा हो। त्यसो हुनाले गर्दाखेरि हामी तपाईँ हामी जुटिरहेको छौँ। हामीले एकछिन 15 मिनट 20 मिनट यहाँ आएर झाडु लाउँदाखेरि पनि नगर के धरानको एउटा भानुचोक सफा हुन्छ भने तपाईँ हामीले किन नगर्ने? आज व्यापारी साथीहरूले पनि धेरै सरसफाइमा अभियानमा भूमिका खेलिरहनु भएको छ। उहाँहरूले पनि त्यो फोहोरहरू प्राय गरेर डस्टबिनमा राख्ने गरिदिनु भएको छ। त्यो हो हाम्रो परिवर्तन। र यहाँहरूले पनि प्रत्येक बिहिबार सरसफाइ हुन्छ भनेर यहाँहरूले कहिले पानी, कहिले आर्थिक सहयोग, कहिले चाहिँ झाडु, कहिले चाहिँ हामीलाई चाहिँ फोहोर उठाउने डस्टबिनहरू दिइरहनु भएछ। त्यो पनि हामीलाई सहयोग हो, तपाईँहरूको श्रम हो भन्ने हामी सम्झन्छौँ। त्यसो हुनाले आज हामीले बिहान 8 बजे दार्चुला 2 भन्ने धरान 13, 4, 13 र 14लाई जोड्ने फलामे पुल उद्घाटन गऱ्यौँ। त्यो फलामे पुलमा आउनुहुने सम्पूर्ण श्रमदाताहरू र आउन चाहेर पनि कार्यव्यस्तता, घरको समस्याको कारणले अथवा अन्य कारणले गर्दा उपस्थित हुन नसक्नुहुने सम्पूर्ण श्रमदाताहरू र शुभचिन्तक समर्थकहरूलाई अत्यन्त धेरै धन्यवाद भन्न चाहन्छु। आज भव्य र सभ्य रूपमा हामीले दार्चुला 2 फलामे पुल उद्घाटन गर्न सफल भयौँ। त्यसमा मान्यज्यू, कार्यवाहक मेयरज्यू, 8 नम्बरको वडा अध्यक्षज्यू र 4 नम्बरको कार्यवाहक वडा अध्यक्षज्यू समेतको उपस्थिति रहेको थियो। र हामीले गर्न चाहिँ प्रदेश, सङ्घ, प्रदेश अनि यता हामीले चाहिँ पूर्व मेयरहरू, पूर्व काबो उपमेयरहरूलाई पनि हामीले भनेका थियौँ, पत्र लेखेका थियौँ। तर उहाँहरूको समयको बावजुद, मौसमको कारणले, बाटोको कारणले गर्दा पनि उहाँहरू उपस्थित हुन सक्नु भएन। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र तपाईँ हामी आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म श्रमको साइनोले हामी जोडिरहेका छौँ। किनभने आज पूर्वबाट गएर पश्चिम दार्चुलामा झोलुङ्गे पुल बनाउनु र त्यहाँको चाहिँ व्यक्तिहरूसँग हाम्रो सम्बन्ध कायम रहनु, त्यहाँ दार्चुलामा पुल मात्रै बनेन, बाटो, स्वास्थ्य, शिक्षा र के अरे सञ्चारको विकास पनि भएको छ। आज आर्मीलाई बजेट छुट्याइएर त्यो बाटोहरू निर्माण हुन, आर्मी मार्फत बाटो निर्माण हुन सुरु गरेको छ। टेलिफोन अथवा दूर सञ्चारको चाहिँ त्यहाँ चाहिँ कुनै पनि सञ्चार लाग्दैन थियो, त्यस्तो ठाउँमा त्यसको सुरुवात भएको छ। बाटोको सुरु भएको छ, स्वास्थ्य शिक्षाको सुरु भएको छ। त्यहाँ खुसी प्रोजेक्ट पनि मान्यज्यूले लगेर ती गरिब विपन्न बालबच्चा विद्यार्थीहरूको लागि चाहिँ एउटा कापी कलम किन्ने, खाद्य वस्तु किन्ने, ड्रेसहरू किन्नेको लागि त्यो खुसी प्रोजेक्ट पनि पुगेको छ। यसले गर्दा सर्वाङ्गीण विकास, एउटा पूर्वको सांसदले चाहिँ सोच्दा पश्चिमको ठाउँमा पनि विकास गर्न सकिँदो रहेछ भन्ने कुरा एउटा एक्जाम्पल हो, एउटा उदाहरण हो। त्यसले गर्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म श्रमदाताहरूको साइनो जोडिएको छ। यसरी नै हामी धराने जनता भनेको चाहिँ एउटा देशैभरिको स्थानीय तहहरूको चाहिँ एउटा प्रेरणाको स्रोत हो भन्न लाग्छ। तपाईँ हामी जे गर्छौँ त्यसको कपी चाहिँ अन्य स्थानीय ठाउँहरूमा भइरहेको हुँदा तपाईँ हामी सभ्य तरिकाले, तपाईँहरूले लगनशील भएर, तपाईँ हामी चाहिँ कर्तव्यनिष्ठ भएर, तपाईँ हामी चाहिँ देश र देशको लागि चाहिँ केही गर्नुपर्छ भनेर हामी प्रेरित भएर हामीले सुरु गरेको कामलाई अरूले अनुकरण गर्नु भनेको चाहिँ हामीले सौभाग्य ठान्नुपर्छ। हामी सायद यो श्रम चाहिँ इटरीबाट, विराटनगरबाट अथवा पूर्व मेची के अरे झापाबाट सुरु भइदिएको भए त्यसको क्रेडिट झापालाई जान्थ्यो अथवा इटरीलाई जान्थ्यो, विराटनगरलाई जान्थ्यो। तर मान्यज्यूले धरानबाट सुरु गर्नुभएको हुनाले धरानले त्यसको चाहिँ एउटा जस लिन पाएको छ। त्यसो हुनाले तपाईँ हामी आफै गौरवान्वित हुनुपर्छ। हामी सबैजना लागि परेका छौँ। कसै सबैजनाले चाहिँ भ्याइ नभ्याइ पनि यो श्रममा, यो सरसफाइ अभियानमा आइदिनु भएकोमा अत्यन्तै धन्यवाद छ। यहाँ साना साना भाइहरू आजदेखि जोडिनु भएको छ, फुच्चे भाइहरू, उहाँहरू भविष्यको हर्क साम्पाङ हो। भविष्यको हामी त अब कति वर्ष चाहिँ श्रम गर्छौँ, हामी अलिक उमेर ढल्किँदैछ, उहाँहरूको चाहिँ भर्खर लक्का जवान छ, दोस्रो पिँढी हो उहाँहरू। त्यसो हुनाले उहाँहरूलाई पनि हामी सबैले ताली बजाउँ यो तिनजना भाइहरूको नाममा। र यसरी नै बाल बच्चा अथवा दोस्रो पिँढी पनि श्रममा जोडिनुपर्छ भन्ने आह्वान गर्दै एमके बाङदेल सरलाई पनि दुई शब्द राख्ने मौका अवसर दिनुभएकोमा यहाँलाई धन्यवाद दिँदै मेरो भनाइ यहाँ राख्न चाहन्छु। धन्यवाद, thank you.
निवर्तमान हाम्रा वडा अध्यक्ष 4का र अहिले संसदीय पार्टीका प्रस्तावित मेयर उहाँलाई धन्यवाद ज्ञापन गर्दछु। र त्यसै गरी अब हाम्रो दिदीबहिनी समूहका सचिव रत्न कुमार गुरुङज्यूलाई पनि केही कुरा राखिदिनु हुनको लागि र उपमेयरका लागि आकाङ्क्षी पनि हुनुहुन्छ उहाँ र दुई चार शब्द मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सबैजना एकैछिन सबैजना एकैछिन बसिदिनु होला। अब हाम्रो समापन हुने बेला पनि भएको छ।
187औं सरसफाइ अभियानका संयोजक तथा प्रदेश उपाध्यक्ष एमके बाङदेलज्यू, उहाँलाई धेरै धेरै धन्यवाद। मलाई यो माइक चाहिँ प्राय उहाँले बोल्नको लागि अवसर दिनुहुन्छ, उहाँलाई धेरै मेरो व्यक्तिगत तर्फबाट धन्यवाद भन्न चाहन्छु। यस 187औं अभियान सरसफाइ अभियानमा पाल्नुभएका प्रदेशका सदस्य दीपक दुबी राईज्यू, त्यस्तै गरेर पूर्व वडा अध्यक्ष तथा प्रस्तावित भावी मेयर धनबहादुर राईज्यू, त्यसै गरी प्रदेश सदस्य नवीन विकज्यू र वडा केन्द्रीय सदस्य तथा अग्रज श्रमदाता धनबहादुर घिमिरेज्यू, त्यसै गरेर सिनियर श्रमदाता राजेश राईज्यू, उहाँ धरान 15बाट एकदम होनहार र मान्नुपर्ने श्रमदाता हुनुहुन्छ। उहाँले एकदम कडाका साथ श्रम गरिरहेको देख्छु। त्यसै गरेर 89 लक्का जवान काजीमान गुरुङ हो, हाम्रो मामा एकदम हाम्रो उदाहरण हुनुहुन्छ। उहाँको जोस जागर चाहिँ 9 वर्षको जस्तो छ, 89 होइन 9 वर्षको जस्तो छ। त्यसै गरेर श्रम संस्कृति पार्टी धरान 19का अध्यक्ष नगेन्द्र चौङबाङज्यू र यस सरसफाइ अभियानमा जोडिनुभएका सम्पूर्ण श्रमदाताज्यूहरू र यस श्रम सरसफाइ अभियानमा हरेक हप्ता हाम्रो यो सूचनालाई प्रचार प्रसार गर्न आउनुहुने सम्पूर्ण मिडियाकर्मीज्यूहरूमा म मेरो व्यक्तिगत तर्फबाट साथै मेरो दिदीबहिनी समूहको सचिवको तर्फबाट हार्दिक न्यानो अभिवादन भन्न चाहन्छु। हामी हाम्रो हर्क साम्पाङ माननीयज्यूले जुन एउटा अभियानहरू सुरु गरेको छ, वास्तवमा यो अभियान चुनाव जित्नुभन्दा अगाडि एजेन्डा बनाएर जोडेको अभियान होइन। उहाँले एउटै मात्रै एजेन्डा उठाउनु भएको थियो, म पक्कै पनि खाने पानी परिपूर्ति गर्छु धरान।
यो हाम्रो कन्टिन्यू भइरहेको छ, निरन्तर भइरहनेछ। सरसफाइ अभियान चाहिँ प्रत्यक्ष रूपमा मान्छेको स्वास्थ्यसँग जोडिने अभियान भएको हुनाले यो समाजको लागि एउटा महत्त्वपूर्ण अभियान हो भनेर यसलाई जोरदारका साथ हामीले हरेक बिहिबार बिहान र बेलुका गरेर दिनमा दुईचोटि अभियान सञ्चालन गर्दै आइरहेका छौँ र यो निरन्तर अभियान गरिरहनेछौँ। र यस अभियानको उद्देश्य भनेको श्रम संस्कृति पार्टीको श्रमदाताहरूले हरेक महिनाको हरेक हप्ता हरेक व्यक्तिको घर घरमा गएर जहिले पनि सरसफाइ गर्नुपर्छ भन्ने बाध्यात्मक परिस्थिति होइन। हामीले केही अगुवाई गरेर हरेक व्यक्तिहरूले आफ्नो घर अगाडि र आफूले गरेको फोहोर मैला आफैले व्यवस्थापन गर्नुपर्छ भन्ने एउटा सचेतनामूलक सन्देश पनि हो भन्न चाहन्छु म यहाँहरूमार्फत। त्यसै गरेर हामीले आफू मात्र चिटिक्क भएर हुँदैन, हाम्रो वरपरको वातावरण हामीले गर्ने सास प्रश्वासको लागि पल्युसनहरूलाई पनि हामीले सफा सुग्घर राख्यो भने पक्कै पनि हामी स्वास्थ्यबाट पक्कै पनि हामी सुरक्षित रहन्छौँ र हामीसँग जुन एउटा फोहोर मैलामा हुने विकृति नकारात्मक सोचहरू हुन्छ त्यो सोचहरू पनि हाम्रो पक्कै हटेर जान्छ। एउटा सफा वातावरणमा बस्दा जति खुसी र हँसिलो देखिन्छ नि व्यक्ति, त्यति फोहोर मैलामा बस्दा उसको मानसिक रूपमा पनि केही न केही दूषित र नकारात्मक असर परिरहेको हुन्छ। त्यसैले पनि सरसफाइ एकदम महत्त्वपूर्ण विषय हो भन्न चाहन्छु। यति मात्र होइन, हामी यो हाम्रो घर अगाडि पछाडि भएको सरसफाइ त हामी गर्न सक्छौँ, तर यो समाजमा भएको फोहोर मैलाहरू हामी कहिले सफा गर्ने भन्ने कुरातिर पनि हामीले सोच्नुपर्छ भन्ने मलाई लाग्दछ। हामी पक्कै पनि मान्छेहरू हेर्दा चटक्क भएर हिँडेका छौँ, सफा भएर हिँडेका छौँ, तर हाम्रो मानसिकता र सोच फोहोर छ भने हामी पक्कै पनि यो देश निर्माणको लागि अगाडि बढ्न सक्दैनौँ। त्यसैले सबैभन्दा पहिलो हामी भित्र भएको सोच मानसिकतालाई हामी सफा गर्दै गर्दै समाजमा भएको अन्य विकृति र विसङ्गतिहरूलाई सफा गर्न अगाडि आऊ, एकजुट हौ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय बाँके, जय सरसफाइ अभियान।
धन्यवाद हाम्रा दिदीबहिनी समूहका सचिव रत्न कुमारी गुरुङज्यूलाई र त्यसरी नै मैले दीपक टुपी राईलाई मेरो तर्फबाट, म बाङ्देलेमके सरसफाइ अभियानका संयोजकको तर्फबाट यो माइक उहाँले सौजन्य गर्नुभएको, उहाँले सहयोग गर्नुभएको, उहाँलाई जोरदार ताली दिएर उहाँलाई धन्यवाद ज्ञापन गरौँ। र आज 187 हप्ताको सरसफाइ अभियानलाई समापन गर्नुभन्दा अगाडि म सदा चाहिँ केही सानो एउटा हाम्रो श्लोक हुन्छ, त्यो श्लोक म भन्नेछु र तपाईँहरूले सबैले सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यो पानी हामीलाई सहयोग गर्नुहुने पानी सहयोग गर्नुभएको छ बालाचित्र राई, ए पद्मा राई, वार्ड नम्बर 18बाट उहाँले 2 कार्टुन सहयोग गर्नुभएको छ। उहाँलाई बुढी बुढी धन्यवाद। अझै एकपल्ट जोरदार ताली दिएर उहाँलाई चाहिँ धन्यवाद ज्ञापन। र मैले फेरि पनि एकपल्ट भन्नै पर्यो, यो माइक जुन हामीलाई सौजन्य गरेको छ दीपक टुपी राईज्यू, उहाँलाई एकपल्ट फेरि जोरदार ताली दिएर उहाँलाई धन्यवाद गरौँ। र यसरी नै म अब श्लोकलाई तपाईँले सबैले एकैसाथमा भनिदिनु होला।